हो।
यसो मन्त्री पछि पछि झर्ने अब।
पहिला त मन्त्री झर्ने होइन, अरू।
टाइम बाँधिदिनु पऱ्यो नि त। छैन, टाइमै छैन क्या, 2 घन्टा हुने भयो।
दाइ सलाम, यो नवलपुरबाट पारीबाट है।
गरे पनि भारतीय सामानहरूले चाहिँ प्रति चाहिँ नेपालीहरूले चाहिँ ढुक्कसँग चाहिँ
र सबै मित्रहरूलाई चाहिँ धन्यवाद छ। अब हामी वाम गठबन्धन बनाएर जनताका बीचमा गयौँ र हामीले देशलाई एकताबद्ध गर्ने, सुशासन दिने, आर्थिक विकास गरेर देशलाई आर्थिक समृद्धिको दिशामा लाने हाम्रो प्रतिबद्धता हो। र त्यही अनुसार अहिले हामी चाहिँ यस सरकार बनिसकेपछि हामी त्यसैमा केन्द्रित छौँ। र तपाईँको जुन प्रश्न छ, मुख्यतः पहिले हामी के बुझ्नु पर्यो भने जुन खुला बजार नीति र निजीकरण, उदारीकरण, त्यसको गलत प्रयोग भयो के मतलब, र हाम्रो धरातलमा टेकेर त्यसको प्रयोग भएन। पहिले सरकारले चलाएको उद्योग धन्दा पनि फेल भएको हो। त्यसको कारण के हो भने सरकारी धन भनेपछि जसले पनि लुट्न खोज्ने, जसले पनि के मतलब सरकारी पैसा भएपछि त्यसमा अलिकता खाइहाल्नु भन्ने मानसिकता हो होइन, जम्मैको के मतलब हामी सबैको छ त्यो। गाउँघरमा बजेट दिनु, त्यसमा पनि सबैको ध्यान हुन्छ कसरी अलिकता खाइहाल्ने भन्ने। त्यस तपाईँको हामीले त्यो अनुसार त्यो फेल भयो। अनि निजीकरणतिर गयो, त्यो उद्योगीहरू जुन छ, मतलब उद्योगको नाममा जुन उद्योगहरू लियो, तिनीहरू अब उद्योग चलाउनुभन्दा पनि मतलब तपाईँको व्यापार गर्ने, मतलब त्यो साइनबोर्ड त्यो झुन्ड्याउने र त्यसको आडमा चाहिँ व्यापार गर्ने त्यो देखिएको छ। र यो त्यो जबरजस्त एउटा स्कुल के भयो भने विगतमा मतलब राष्ट्रिय उद्योग धन्दा बेचेर खाने भयो कि मतलब त्यसलाई चलाउने, त्यसलाई विकास गर्ने भन्दा पनि बेचेर खाने। त्यसमा नेतालाई पनि कमिसन आउँछ, हेर्नुहोस्, मेहनतै गर्नु पर्दैन नि, त्यो बेचेपछि कमिसन आइहाल्छ कि।
भनेपछि अहिले पनि तपाईँलाई त्यस्तो किसिमको अफर आउँछ अझै?
अब त्यस्तो किसिम मनेर त मान्छे नै आउँदैन कि, समस्या त त्यो भयो क्या। यति डराएका छन् मान्छेहरू, म तपाईँहरू मार्फत पनि डराउनु पर्दैन कि राम्रा उद्योगीहरू आयो हुन्छ, छलफल गरे हुन्छ, र आफ्नो क्यारेक्टर फेरि सुधार्नु पर्यो जम्मैले, मैले पनि मतलब सबैले क्यारेक्टर सुधार्नु पर्यो, आफूलाई चेन्ज गर्नु पर्यो। मलाई डर अहिले कस्तो लाग्न थालेछ भने त्यसलाई व्यवस्थित गरौँ उद्योग विरोधी देख्ने, छोडौँ भने फेरि त्यही हुने, मतलब कि मतलब ध्वस्तै हुने त्यो अवस्था छ।
मन्त्रीजी, जस्तो तपाईँ विगतमा एक्सन दिने खालको मन्त्री हो, यसपालि एक्सन त आइरहेको छैन, के हो खास?
र ठिकै छ, लालबाबु पण्डितले ओझलमा पार्नु राम्रै कुरा हो, राम्रो काम गरेपछि त्यो राम्रै कुरा हो। र मलाई लाग्छ सबभन्दा हाम्रै नेता अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले मतलब एकदम महत्त्वपूर्ण एक्सनहरू गरिराख्नु भएको छ र त्यो सरकारमा हामी पनि छौँ। सबै मन्त्रीहरू राम्रो काम गर्दै राम्रै हुन्छ। र म अलिक बुझ्दैछु के मतलब म बुझ्दैछु र
त्यो हाम्रो गैँडा
तपाईँहरूलाई थाहा भयो कि भएन होइन, वर्षौँदेखि
चिनी मिलको
चिनी।
चिनी उद्योगीहरूले चाहिँ तपाईँको किसानको मुख खुल्लिने र पैसा नदिने, अहिले पनि त्यो ठुलो समस्या छ कि मतलब। र मैले त्यो गरेँ र
जस्तो गैँडाकोट कारखाना, गैँडाकोटमा कागज कारखाना छ, यसको पनि अलपत्र छ।
त्यो चाहिँ सरकारले 22 करोडमा बेचेर 4 करोडको चाहिँ एउटा त्यो पूर्जा बनाएको थियो, बेचेको भने मार्फत बनाएको थियो। त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नको लागि चाहिँ सरकारले कस्तो भूमिका खेल्छ अब?
हामी अहिले अब निजी क्षेत्रलाई दिएको छ, त्यो सबैको बारेमा रिपोर्ट तयार गर्दैछौँ। जसले चलाएको छ त्यसलाई सहयोग गर्ने, जसले चलाएको छैन त्यसको बारेमा एउटा ठोस निर्णय लिने।
कस्तो निर्णय लिने
जफत गर्ने?
अब म भन्दैछु ठोस निर्णय, त्यो निर्णय लिएपछि
भनेको के हुन सक्ला? त्यो निर्णय भनेको कस्तो हुन सक्ला त?
ठ्याक्कै देखिने एक्सनमा देखिने कुरा भनिदिनुहोस् न।
त्यो राष्ट्रियकरण नै हो,
भनेपछि जसले उद्योग चलाएन त्यो उद्योग राष्ट्रियकरण हुन्छ।
राष्ट्रियकरण हो।
त्यो
कहिलेसम्म हुन्छ? कहिलेसम्म?
सबै अध्ययन गर्दैछौँ, के मतलब अध्ययन गर्दैछौँ,
अध्ययन गर्दै 5 वर्ष लाग्ने
पनि हुँदैन, गइसक्यो त कति महिना त गइसक्यो। त्यसैले चाहिँ त्यो लाग्दैन, त्यति लाग्दैन, केही समयमै हुन्छ। तर ठ्याक्कै मिति भनिदिउँ, त्यो मिति पुरा नहुने। मेरो त्यसमा के छ भने कुनै पनि काममा अलि सोच विचार गरेर मिति चाहिँ तोक्नुपर्छ।
यो सशस्त्र द्वन्द्वको कारणले मनुष्य उद्योगहरू बन्द भए, मान्छे विस्थापित भए, नकदी होइन, साना साना उद्योगहरू प्रभावित भएन,
सशस्त्र द्वन्द्वको कारणले कुनै पनि उद्योग धन्दा बन्द भयो, कुनै पनि उद्योग धन्दा बन्द भएको छैन, त्यसमा म सहमत छैन।
होइन, कुनै भएन। नयाँ उद्योग आउने अथवा नयाँ उद्योग भित्र्याउने कुरा चाहिँ अथवा त्यसलाई के सपोर्ट गर्छ सरकारले?
आउँछ आउँछ नयाँ उद्योगहरू आउँछ। हामी अब निकट भविष्यमै चाहिँ फलाम उद्योगको चाहिँ नेपालमै फलाम उद्योग, फलामकोहरू खानीहरू छ, हामी त्यसको टेस्ट गर्छौँ सरकारले।
सरकारले
र कतिपय उद्योग धन्दाहरू फेरि सरकारले नै एउटा नयाँ मोडलमा PPP भन्छ नि, मतलब P3 भन्दा
भनेको
अहिले पनि
पनि
कस्तो, त्यो भनेको कस्तो?
उद्योग धन्दा चाहिँ यो चन्दा आतङ्क भएको भन्ने कुरा आइरहेछ, यो विषयमा चाहिँ के सोचिरहनु भएको छ?
अब चन्दा आतङ्क छ भने मैले पनि सुनिरहेको छु र हाम्रो सरकारको तर्फबाट त्यसमा एक्सन पनि भइरहेको छ। त्यसैले चाहिँ अब चन्दा मागेको छ भने हामीलाई जानकारी हुनु पर्यो। हामी भन्छौँ आउनुहोस् न हामीसँग, त्यो कसैले घुस माग्छ भने हामी सहयोग गर्छौँ, पैसा दिन्छौँ, लग्नुहोस् दिनुहोस् भन्ने पनि मान्दैन फेरि, के भन्छ त्यस्तो अवस्था के भन्छ, सबैले सहयोग गर्नु पऱ्यो कि।
अन्तिम एउटा प्रश्न, त्यो एकता चाहिँ कहिले हुन्छ, के कारणले हलो अड्क्या?
त्यो कुरा हाम्रो अध्यक्ष र प्रधानमन्त्री ओलीलाई सोध्नुभयो भने उहाँको सही उत्तर आउँछ।
उहाँले तोक्नुहुन्छ
उहाँहरूको दुईजनाको बिचमा चाहिँ छलफल हुन्छ र म चाहिँ अहिले चाहिँ मेरो जिम्मा चाहिँ यतातिर भयो, ड्युटी भएकोले म त्यतातिर धेरै ध्यान दिन्छु भनेर जनादेश पाएको हो।
सरकारले एक वर्ष
त्यो पार्टी एकता गर्नुपर्छ भन्ने त्यो
जस्तै उद्योगहरू राष्ट्रियकरण गरेर चलाउन सरकारलाई सम्भव छ अब?
पार्टनर खोजेर पनि हामी चलाउँछौँ,
पार्टनर भनेको निजी क्षेत्र
निजी क्षेत्र
निजी क्षेत्र र आम जनताको पनि। मतलब एउटा राम्रो प्रश्न गर्नुभयो, विदेशी लगानी पनि हुन्छ र लोकल स्तरमा हामी चाहन्छौँ जनताको लगानी पनि होस्।
विदेशी लगानी नै हो, विदेशी लगानी नै हो।
जति जति छ, पहिले जस्तो त अवस्था छैन नि कि मतलब भातै खान नपाउने भन्ने त छैन नि त।
कति जति नयाँ उद्योग खोल्छौँ हामी, कति जति नयाँ उद्योग अब बनाउँछौँ यो वर्षमा, होइन, यो वर्षमा
हजुर, कति दिनमा त होइन,
कति उद्योग चाहिँ?
सङ्ख्या सरकारले लिडिङसिपमा।
हामी अब सुरु गर्छौँ होइन, एउटा दुईवटा गरेर स्टेप बाई स्टेप सुरु भइरहेछ होइन।
हजुर, यो पूर्व प्रधान
र उहाँको कुरोलाई चाहिँ हामी सत्य साबित गर्नेतिर लाग्छौँ।
उद्योग